हेलो नमस्ते, welcome back to my new video। मेरो गणेश इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि छेउमै रहेको बेल आइकन पनि थिचिदिनु होला। आज मैले के विषयमा भिडियो ल्याएको छु भन्ने कुरा तपाईँले भिडियोको थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला। मैले एकदमै खुसीको खबर लिएर आएको छु, आज नयाँ अपडेट लिएर आएको छु। सो भिडियोलाई लास्टसम्म स्किप नगरिकन हेर्नु होला है त। सो ढिलो नगरिकन भिडियोलाई स्टार्ट गरौँ। आज चाहिँ जेएफटीको फर्म अर्थात् जेएफटी र स्किलको फर्मको नयाँ डेट अनाउन्समेन्ट भएको छ है त। यहाँभन्दा अगाडि 28मा फर्म खुलेको थियो, जुलाई 28बाट पछाडि चाहिँ अहिले जुन इक्जामहरू भइरहेको छ, अब इक्जामहरू भइरहँदाखेरि फेरि नयाँ डेट तपाईँको सेप्टेम्बर 29 तारिकको लागि चाहिँ अनाउन्समेन्ट भएको छ है त। सेप्टेम्बर 29 तारिक नेपाली टाइम अनुसार 12:45 जुन सधैँ जस्तोको टाइममा चाहिँ डेट अनाउन्समेन्ट भएको छ। सो तपाईँहरूलाई मैले यता साइडपट्टि पनि स्क्रिन रेकर्ड राखिदिएको छु, तपाईँहरू मजाले हेर्न सक्नुहुन्छ। यहाँ जेएफटीमा जानुहोस्, त्यसपछि गएर ओपन गरिसके पछाडि आज अगस्त 14 तारिक मात्र नयाँ डेट अनाउन्स भएको छ। त्यसपछि यसमा जानुहोस्, यसमा गइसके पछाडि तपाईँले भित्र देख्न सक्नुहुन्छ है जेएफटी, त्यसपछि गएर तपाईँको स्किलहरू है, होटल एकोमोडेसनहरू, अनि त्यसपछि गएर एग्रिकल्चर, त्यसपछि गएर नर्सिङ केयर, त्यसपछि गएर फुड सर्भिस के के छ यहाँ सबै कुराहरूको डेट अनाउन्समेन्ट भएको छ है त। एकै दिन जुन सेप्टेम्बर 29 तारिकमा नेपाली टाइम 12:45मा खुल्ने छ है त। त्यसपछि गएर तलपट्टि तपाईँ जान सक्नुहुन्छ। यो तलपट्टिको भनेको चाहिँ अहिले जुन डेट भइरहेको छ, इक्जाम स्टार्ट भइरहेको छ, त्यो डेटको सिडियल हो है त। सो त्यही नै हो। अब कतिजना साथीहरूले अब इक्जाममै हुँदैन अथवा इक्जाम भए पनि अब पास भए पनि डिमान्ड नै आउँदैन भनेर कतिजना साथीहरूले कम्प्लेन गर्नुहुन्छ, कतिजना साथीहरूले त्यो दुःख पोख्नुहुन्छ क्या। तर तपाईँलाई थाहा छ होला, यदि जापानमा मान्छे नै नचाहिएको भए है, कर्मचारी स्टाफ नै नचाहिने भएको भए त जापान सरकारले यसरी ब्याक टु ब्याक फर्महरू खुल्ने थिएन होला, यसरी ब्याक टु ब्याक अपडेटहरू ल्याउने थिएन होला। तपाईँ ढुक्क हुनुहोस्, जापान सरकारले मान्छे धेरै ल्याउँछ है, जापानमा धेरै कामदारको आवश्यक छ, तपाईँको पालो आउँछ। जस्ट तपाईँ नआत्तिनु होला, अलिकति डिमान्डहरू पर्खने गर्नुहोस् अनि आएको डिमान्डहरूलाई पनि इन्टरभ्यू फेस गर्दाखेरि चाहिँ आफू एकदम स्ट्रङ भएर बस्नुहोस् क्या, एकदम स्ट्रङ भएर बस्नु। तपाईँको ल्याङ्ग्वेज प्रिपेयर एकदमै बबाल हुनुपर्छ। त्यसपछि तपाईँले एकचोटि इन्टरभ्यूमा तपाईँ सहभागी भइसके पछाडि तपाईँ फेल नहुने गरी, सेलेक्ट नै हुने गरी तरिकाले चाहिँ तपाईँले पढ्नुभयो, प्रिपेयर गर्नुभयो भने चाहिँ तपाईँलाई एकदमै राम्रो हुनेवाला छ है त। सो तपाईँ यो एउटै मात्रै स्किललाई पास गरेर मात्र नबस्नुहोस् क्या, तपाईँहरू अप्सनमा राख्नुहोस्, दुई तिनवटा स्किलहरू पास गरेर बस्नुभयो भने चाहिँ तपाईँले एउटा भएन भने अर्कोबाट हुन्छ होइन, त्यो गर्दाखेरि तपाईँलाई एकदमै धेरै प्लस पोइन्ट हुनेवाला छ। सो अब एक महिना एक महिनाको अन्तरालमा जस्तो पहिला जस्तो 2-3 महिना जस्तो कुर्ने भएको छैन कि अहिले चाहिँ एकदमै ब्याक टु ब्याक एकदमै छिटो छिटो अपडेटहरू आइरहेको छ। किन भन्दाखेरि सायद यो 2027 पछाडि चाहिँ एकदमै टाइट हुनेवाला छ यो एसएसडब्लु भिजा, त्यही भएर त्योभन्दा अगाडिसम्म आइसक्ने साथीहरूलाई चाहिँ एकदमै राहत मिल्नेवाला छ। पछि त के हुन्छ हुन्छ, जापान सरकारको नियम कति बेला चेन्ज हुन्छ कसैलाई पनि थाहा हुँदैन। सो अब अहिले जुन तयारी गर्दै गरेको साथीहरू हुनुहुन्छ, जुन अहिले यो जुलाई 28मा खुलेको फर्मलाई टार्गेट गरेर जतिजना साथीहरू पढिराख्नु भएको छ, अब यो अगस्त पछाडि इक्जाम दिनेहरू, उहाँ साथीहरूलाई पनि बेस्ट अफ लक, राम्रोसँग पढ्नु होला। तपाईँले एकचोटिमै पास गर्नुभयो भने चाहिँ धेरै सजिलो हुन्छ, किनकि जेएफटी इक्जाम पछि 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 भन्दाखेरि चाहिँ अब पछि के के हुन्छ होइन, सिस्टमहरू चेन्ज भइदिन सक्छ, के के हुनसक्छ। त्यही भएर चाहिँ तपाईँले अहिले यो चान्सलाई चाहिँ नगुमाउनु होला। सकेसम्म एकैचोटिमा पास गर्ने तरिकाले तपाईँलाई प्रिपेयर गर्नुभयो भने चाहिँ तपाईँलाई एकदमै राम्रो हुन्छ है त। अब कतिजना साथीहरूले अब मैले अहिले भर्खरै पढिरहेको छु, भोलि के हुने हो, इक्जाम हुन्छ कि हुँदैन, फेरि भोलि जापान के अरे एसएसडब्लु भिजा नै बन्द भइन्छ कि भनेर टेन्सन गर्नुहुन्छ कि तपाईँहरू यदि जापानमा आउनको लागि एसएसडब्लु भिजा नै बन्द भएछ भने पनि धेरै अप्सनहरू छ क्या। जस्तो अहिले नयाँ भिजा लन्च हुँदैछ 2027 अप्रिलबाट होइन, जसलाई इकिसेउरु भिजा भनिन्छ। त्यो भिजा भनेको चाहिँ ट्रेनिङ भिजा जस्तै हो है, त्यो ट्रेनिङ भिजा जस्तै हो। जस्तो त्यसमा चाहिँ तपाईँले जेएफटी नै पास गर्नु पर्दैन। जस्तो एउटा मोर देन 145 नम्बर ल्याउनु भयो भने चाहिँ तपाईँ त्यो भिजामा आउनुको लागि चाहिँ क्यापेबल हुनुहुन्छ। सो त्यसको लागि धेरै अप्सनहरू छ क्या, तपाईँहरू यही भिजालाई मात्र टार्गेट गरेर भन्दा पनि यदि यो भएन भने अर्को अप्सनमा छ भनेर चाहिँ तपाईँहरू त्यसरी पढ्नु होला है, चान्स धेरै छ। अनि त्यसपछि गएर कतिजना साथीहरूलाई थाहा छ कि छैन, जापानमा चाहिँ अहिले अरू सेक्टरमा भन्दा पनि नयाँ नयाँ सेक्टरहरू जुन खुलिरहेको छ, कन्स्ट्रक्सन सेक्टरतिर, होटल एकोमोडेसन सेक्टरहरू, यिनी यिनी सेक्टरहरूमा चाहिँ अलिक धेरै डिमान्डहरू आइरहेको छ। त्यसैले तपाईँले पुरानो सेक्टरमा भन्दा पनि जस्तो नर्सिङ केयर अथवा अरू सेक्टरहरू पास गर्नु पाएको छ भने पनि तपाईँले कन्स्ट्रक्सन अथवा होटल एकोमोडेसनको स्किल पनि पास गरिराख्नु भयो भने चाहिँ तपाईँले जापान आउनुको लागि धेरै हेल्प हुनसक्छ है त। सो आजको अपडेट यही नै हो। सो एकदमै खुसीको खबर हो है त, साथीलाई पनि सेयर गरिदिनु होला। अब जेएफटीको फर्म ब्याक टु ब्याक खोलिरहेको छ, स्किलको फर्म ब्याक टु ब्याक खोलिरहेको छ। अब डिमान्ड पाउँदैन भन्नुहुन्छ, डिमान्ड अहिले अलिक कम नै भएको हो नेपालमा, तर आउँछ, आइरहेको छ। तपाईँले आफ्नो ल्याङ्ग्वेजलाई मात्र इम्प्रुभ गर्दै जानुहोस्, ल्याङ्ग्वेजलाई राम्रो बनाउँदै जानुहोस्, डिमान्ड भन्ने कुरा आइहाल्छ। सो त्यही नै हो। अब कतिजना साथीहरूलाई चाहिँ जेएफटी फर्म मात्रै खुल्छ अनि डिमान्ड नै आउँदैन, के गर्ने, म पढ्दै पढ्दैन भनेर त्यो जाँगरै मार्ने पनि हुन्छ क्या, पढ्नतिर मनै नगर्ने त्यो साथीहरू हुनुहुन्छ। तर त्यस्तो नगर्नु होला है, मजाले पढ्नुहोस्। तपाईँको डिमान्ड आउने भनेको चाहिँ पछिको कुरा हो, तर पहिला तपाईँले पढ्ने भनेको चाहिँ मेन प्रायोरिटी हो नि त। पढेर पास गर्नु भनेको तपाईँको एउटा मेन प्रायोरिटी त्यसलाई हो नि त। त्यसपछि डिमान्ड भनेको चाहिँ पछि सेकेन्डरी कुरा हो, त्यो चाहिँ आउँदै गर्छ। सो पहिला तपाईँले आफ्नो डकुमेन्टहरू, सर्टिफिकेटहरू हात पार्नु भयो भने चाहिँ पछि डिमान्ड त बिस्तारै खोज्दै खोज्दै आइहाल्छ है त। सो त्यही नै हो। Thanks for watching. केही नबुझेको छ भने कमेन्ट गर्नु होला। सो मैले यो जेएफटीको फर्म र स्कुलको फर्मको डेट अपडेट गर्नलाई मात्रै न तपाईँलाई यो भिडियो बनाएको हुँ। सो अरू अरू विषयमा पनि म भिडियो लिएर आउँछु। सो के विषयमा भिडियो चाहिएको छ कमेन्ट गर्नु होला, अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। Thank you.